नमस्कार, के तपाईलाई कहिलेकाहीँ यस्तो महसुस भएको छ? तपाईँ बिहान 5 बजे उठ्न त चाहनुहुन्छ, तर भित्रैबाट कसैले अझै एकछिन सुत भनेर रोकेको जस्तो लागिरहन्छ। तपाईँ सफल हुन त चाहनुहुन्छ, तर आफ्नै बानीले तपाईँलाई पछाडि तानिरहेको हुन्छ। याद राख्नुहोस्, तपाईँको सफलताको बाटोमा उभिएको सबैभन्दा ठुलो तगारो न त यो समाज हो, न त यो मोबाइल नै हो, न त साथीभाइहरू नै हुन्। त्यो त तपाईँ भित्रै लुकेर बसेको नराम्रो तपाईँ नै हो। आज म तपाईँहरूलाई 21 दिन म राम्रो म नराम्रो चुनौती दिँदैछु, जसले तपाईँको भित्री दुश्मनलाई परास्त गर्नेछ। अर्थात् तपाईँले तपाईँभित्रै रहेको राम्रो र तपाईँ नै नराम्रो भन्ने कुरा छुट्याउनु हुनेछ। के तपाईँ आफ्नो जीवनको रिमोट कन्ट्रोल फिर्ता लिन चाहनुहुन्छ वा तयार हुनुहुन्छ? तपाईँलाई थाहा छ, तपाईँको शरीरभित्र एउटा यस्तो सफ्टवेयर चलिरहेको छ जसले तपाईँलाई थाहै नदिई तपाईँको जीवन बर्बाद पारिरहेको छ। तपाईँ सोच्नुहुन्छ, भोलिदेखि पक्का चाँडै उठ्छु, भोलिदेखि पक्का पढ्छु, भोलिदेखि पक्का डाइटिङ गर्छु, तर त्यो भोलि कहिल्यै आउँदैन। तपाईँको दुश्मन कुनै मोबाइल एप वा सोसल मिडिया होइन। तपाईँको दुश्मन तपाईँको आफ्नै मस्तिष्कको त्यो अटो पाइलट मोड हो जसले तपाईँलाई नियन्त्रण गरिरहेको छ। आज म तपाईँहरूलाई त्यो अटो पाइलटको साँचो खोल्ने र 21 दिनभित्र एउटा नयाँ भर्सन जन्माउने वैज्ञानिक तरिका सिकाउँदैछु। हामीले बुझ्नै पर्ने दुईवटा सत्य छन्। हामी एउटा होइनौँ, हामी दुई हौँ। एउटा हाम्रो राम्रो मान्छे जसले प्रगति, अनुशासन र खुसी जीवनको सपना देख्छ। अर्को त्यो नराम्रो मान्छे जसलाई अल्छी मान्नुमा, समय बर्बाद गर्नुमा र कम्फोर्ट जोनमा नै बस्नुमा आनन्द आउँछ। यो 21 दिन भनेको यी दुई बीचको युद्धमा राम्रो मान्छेलाई जिताउने अभ्यास पनि हो। तपाईँहरूले यसरी बुझ्नुपर्छ कि तपाईँभित्र दुईटा मान्छे छ, एउटा राम्रो मान्छे, अर्को नराम्रो मान्छे। कहिले विचार गर्नुभएको छ, कुनै सामान्य कुरा होस् वा ठुलो निर्णय लिँदा जहिले पनि मन दोहोरो भइरहेको हुन्छ। जाउँ कि नजाउँ, खाउँ कि नखाउँ। हो, यी दुई बीचकै हामी आज कुराकानी गर्दैछौँ। दुश्मन मोबाइल होइन, मन हो। हामी फेसबुक वा इन्स्टाग्रामहरू, युट्युबहरूलाई दोष दिन्छौँ, तर दोष हाम्रो औँलाको होइन, हाम्रो निर्णय गराउने त्यो हो जुन हाम्रो भित्री दुश्मनले गराइरहेको छ। जब तपाईँ यो बुझ्नुहुन्छ कि वास्तविक शत्रु बाहिर होइन, आफ्नै गलत निर्णयहरूमा छ, तब मात्र तपाईँ आफूलाई बदल्न सुरु गर्नुहुन्छ। तपाईँको जीवनको सफ्टवेयर नै बदलिनेछ। के तपाईँलाई थाहा छ, तपाईँ एकजना मात्र हुनुहुन्न, तपाईँभित्र दुईवटा व्यक्तित्वहरू छन्। सारथी जसले प्रगति चाहन्छ, स्वस्थ शरीर चाहन्छ र सफलताको सपनाहरू देख्छ। घोडा जसलाई अल्छी लाग्छ, जसले रमाइलो मात्र खोज्छ र तपाईँलाई जहाँ हुनुहुन्छ त्यहीँ सडेर बस्न बाध्य बनाउँछ। अर्थात् तपाईँ जुन लेभलमा जहाँ हुनुहुन्छ त्यहीँको त्यहीँ राख्न बाध्य बनाउँछ। तपाईँको समस्या मोबाइल होइन, तपाईँको समस्या मोबाइल होइन, तपाईँको समस्या बाहिरी दुनियाँ पनि होइन। समस्या तपाईँभित्रको त्यो दोस्रो व्यक्ति हो जसले तपाईँलाई नियन्त्रण गरिरहेको छ। मनोविज्ञान भन्छ, मानिसको दिमागमा दुईवटा सिस्टम हुन्छ। एउटा चाहन्छ ग्रोथ, अर्को चाहन्छ सेफ्टी। एउटाले भन्छ सधैँ सिक, अझै अगाडि बढ। अर्को चिच्याउँछ जोखिम नलिनु, यहीँ बस, सुरक्षित छस्। समस्या के हो भने यो दोस्रो पात्र हाम्रो नाममा बोल्छ। हामी सोच्छौँ यो त म हो र मेरो सोच नै हो, तर यस्तो होइन। यो त भित्र लुकेको डरको एउटा आवाज हो। दुश्मन बाहिर छैन। मनोविज्ञान भन्छ हाम्रो मस्तिष्कको एउटा भागले सधैँ सजिलो बाटो खोज्छ। हामी सोच्छौँ मोबाइलले समय बर्बाद गर्यो, तर सत्य यो हो कि तपाईँको मस्तिष्कले डोपामिनको खोजीमा मोबाइल खोजिरहेको हुन्छ। दुश्मन बाहिर छैन, दुश्मन तपाईँभित्रै छ। न्युरोसाइन्स भन्छ दिमागले पीडाभन्दा पनि परिचित अवस्थाहरू खोज्छ। एउटा कथाबाट प्रष्ट बुझौँ है। एकजना मानिसले हात्तीलाई सानैदेखि पातलो डोरीले बाँधेर राखेको थियो। हात्ती ठुलो भयो, तर उसले कहिले पनि डोरी चुटाल्ने प्रयास गरेन। किन?
किनकि उसको दिमागमा यो प्रोग्रामिङ भइसकेको छ कि म यो डोरी चुटाल्न सक्दिनँ। तपाईँ पनि त्यस्तै हुनुहुन्छ। तपाईँलाई लाग्छ कि तपाईँ ढिलो उठ्ने बानी छोड्न सक्नुहुन्न, तर यो केवल एउटा पुरानो प्रोग्रामिङ मात्र हो। तपाईँले नयाँ बानीको विकास गर्नु छ भने नयाँ प्रोग्रामिङको पनि विकास गर्दै अभ्यास गर्दै लानुपर्छ। झुटो तर्कहरूको जाल। तपाईँको दिमागले तपाईँलाई संसारकै सबैभन्दा ठुलो झुट बोल्छ। भोलिदेखि पक्का गर्छु। जब तपाईँको लक्ष्य र काम मिल्दैन, दिमागले तनाव कम गर्न झुटो सान्त्वना दिइरहेको हुन्छ। आज धेरै काम गर्यो, अलिकति फेसबुक चलाउँदा के नै हुन्छ र? आज पानी परेको छ, भोलिदेखि व्यायाम गर्न वा बिहानै बिहानै मर्निङ वाकको लागि उठेर जान्छु। यो सान्त्वना मात्र होइन, यो बिस्तारै दिइने एउटा विष सरह हो जसले तपाईँको क्षमता मार्दैछ। दिमाग चलाक छ, ऊ रिसाउँदैन, ऊ डराउँदैन, ऊ त तपाईँलाई झुटो लजिक दिन्छ, अर्थात् तर्कहरू दिइरहेको हुन्छ अनि भन्छ आज थाकेको छु, आज मुड छैन, भोलि अझ राम्रो समय आउँछ भन्दै हामीलाई अल्झाइरहेको हुन्छ। यसलाई वैज्ञानिक भाषामा कन्जेटिभ जस्टिफिकेसन भनिन्छ। दिमागले आफूलाई झुक्याउन तपाईँलाई झुटो सान्त्वना दिइरहेको हुन्छ र तपाईँ यसैमा ढुक्क भएर बस्नुहुन्छ कि यो त मेरो निर्णय हो, तर यस्तो हुँदैन। अर्थात् यो तपाईँको निर्णय होइन, यो तपाईँको दिमागको निर्णय हो, किनकि उसलाई एकदमै आराम र सहज तरिकाले मात्र बस्न सहज लाग्छ। त्यसैले झुटको खेती तपाईँको दिमागले बोलिरहेको हुन्छ। गलत प्रोग्रामिङ र रिप्रोग्रामिङ। अहिले तपाईँको दिमागमा अटो पाइलटमा छ। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्ने, नराम्रो कुराहरू सोच्ने, गुनासो गर्ने, यी सबै अटोमेटिक भइरहेको छ। हाम्रो दिमागमा गलत आदेशको प्रोग्रामिङ भइरहेको छ। डर आयो भने के गर्ने? भाग्ने। असहजता भयो भने के गर्ने? गरिरहेको कामलाई रोक्ने। चुनौती आयो भने के गर्ने? त्यसलाई टार्दिने। तर ग्रोथ चाहियो भने ठ्याक्कै उल्टो आदेश दिनुपर्छ। न्युरोप्लास्टिसिटीको सिद्धान्त अनुसार हामी हाम्रो मस्तिष्कलाई फेरि बनाउन सक्छौँ। 21 दिनसम्म एउटै कुरा दोहोऱ्याउँदा न्युरोन्सहरूले नयाँ बाटो बनाउँछ। अबदेखि तपाईँहरूले दिमागलाई आदेश दिनुपर्छ, दिमागको आदेश सुन्ने वा मान्ने होइन। होसमा रहने कला। अटो पाइलट मोडबाट बाहिर निस्किने एउटै तरिका हो अवेरनेस, होसमा बाँच्नु। अहिलेको समयमा म के सोच्दैछु, म किन यस्तो गरिरहेको छु, यो निर्णय कसले गरिरहेको छ, डरले कि मेरो आफ्नै स्वयं चेतनाले? आफूलाई घचघचाइरहने हो भने अवेरनेस हुन्छ। जब तपाईँ फेसबुक स्क्रोल गर्न थाल्नुहुन्छ र रोकिनुहुन्छ र आफूलाई सोध्नुहोस्, अहिले म के गर्दैछु, के यो कामले मलाई मेरो लक्ष्यमा पुर्याउँछ? आफ्नो दिमागलाई प्रश्न सोध्नुहोस्। जब तपाईँ प्रश्न सोध्नुहुन्छ, तपाईँकै मस्तिष्कको सोच्ने भाग सक्रिय रहन्छ र अटो पाइलट बन्द हुन्छ। श्वास प्रश्वास र ध्यानको शक्ति। हाम्रो मन बाँदर जस्तै हो, जो कहिले भूत त कहिले भविष्यमा उफ्रिरहन्छ। यसलाई बाँध्ने एउटै डोरी हो तपाईँको श्वास। यसलाई कसरी अभ्यासमा उतार्ने अब जाउँ। दिनमा करिब 10 देखि 5 मिनट मात्र शान्त बस्नुहोस्। श्वासभित्र गएको र बाहिर आएको अनुभव गर्नुहोस्। जब मन कतै भाग्छ, ओहो मन भाग्यो भन्नुहोस् र बिस्तारै फेरि श्वासमा त्यो मनलाई ल्याउनुहोस्। यो कुनै धार्मिक कुरा होइन, यो मस्तिष्कको जिम खाना हो। यसले तपाईँलाई एकाग्रता अर्थात् फोकस बढाउन सहज गर्छ। भावनाको आदेश र भिजुअलाइजेसन। तपाईँको अवचेतन मन अर्थात् सबकन्सियस माइन्डले तर्क बुझ्दैन, उसले तस्बिर र भावना मात्र बुझ्छ। यसलाई प्रयोगात्मक तरिकाले हेरौँ न है। आँखा चिम्लिनुहोस् र मन शान्त गर्नुहोस् र श्वास प्रश्वासलाई बिस्तारै छोड्दै भित्र तान्दै गर्नुहोस्। मन शान्त गर्नुहोस्। कहीँ केही आवाज नसुनेर केवल मेरो आवाजलाई मात्र सुन्नुहोस्। तपाईँको अगाडि सुन्तला र कागती राखिएको छ। त्यो कागती र सुन्तलालाई मजाले सानो पिसमा काटेर कागतीलाई छोडाएर अब अगाडि रहेको नुन खुर्सानीमा त्यो कागती र त्यो सुन्तलालाई राखिँदैछ। अब त्यसलाई मोलेर तपाईँको मुखमा थुक आइसक्यो होइन त?
यस्तो किन भयो? किनकि तपाईँको दिमागले वास्तविकता र कल्पना बीचको अन्तर थाहा पाउँदैन। त्यही भएर अघिको उदाहरणमा तपाईँको मुखमा पानी आयो। यदि तपाईँ बसिरहँदा पनि कागती निचरेको भिजुअलाइज गर्नुभयो भने तपाईँको मुखमा आफसे आफ पानी वा थुक आउँछ। 21 दिनसम्म हरेक रात सुत्नु अघि आफू कस्तो बन्न चाहनुहुन्छ त्यो भिजुअलाइज गर्नुहोस्। त्यो सफलताको खुसीलाई महसुस गर्नुहोस्। जब भावना मिसिन्छ, तपाईँको शरीरले त्यो लक्ष्य प्राप्त गर्नका लागि ऊर्जा पैदा गर्छ। तपाईँ र तपाईँभित्रको मलाई छुट्याउनुहोस्, अर्थात् म राम्रो मान्छे वा म नराम्रो मान्छे के हो पहिचान गर्नुहोस्। तपाईँको हरेक निर्णयहरूमा राम्रो मान्छेले निर्णय गर्दैछ वा नराम्रो मान्छेले निर्णय गर्दैछ त्यो थाहा पाउनुहोस्, किनकि यी दुवै तपाईँभित्रै रहने हो। हामी एक होइन, दुईजना छौँ। एउटाले राम्रो ग्रोथ चाहन्छ, अर्कोले नराम्रो, अर्थात् जहाँ छौँ त्यहीँ रहन खोज्छ। दुश्मन बाहिर छैन, न त मोबाइल न त सोसल मिडिया नै दुश्मन त हामी भित्रै रहेको छ, जसले हामीलाई बार बार गलत निर्णय गर्न उक्साइरहेको हुन्छ। झुटो तर्क दिएर सान्त्वना दिएको हुन्छ, आज होइन भोलिदेखि पक्का गर्छु। भावनाको भाषा हाम्रो मनले तर्कका कुराहरू बुझ्दैन, भावनात्मक रूपमा उसलाई बुझाउनु पर्छ, जसले फिलिङ र भिजुअलाइजेसन मात्र बुझिरहेको हुन्छ। अब जाउँ हामी 21 दिनको सङ्कल्प गरौँ। यो 21 दिनको च्यालेन्ज कुनै जादु होइन, यो एक वैज्ञानिक प्रक्रिया हो। पहिलो 7 दिन धेरै गाह्रो हुनेछ, तपाईँभित्रको त्यो नराम्रो मान्छेले विद्रोह पनि गर्नेछ। दोस्रो 7 दिन अलिकति सजिलो हुनेछ, नयाँ बानीहरू बस्न थाल्नेछ। अन्तिम 7 दिन तपाईँको नयाँ पहिचान बन्नेछ। तपाईँभित्रको राम्रो र नराम्रो मान्छेहरू बीचको युद्धमा जित कसको हुन्छ? जसलाई तपाईँले बढी ध्यान दिनुहुन्छ त्यसैको जित हुन्छ। तपाईँ परिवर्तन हुन चाहनुहुन्छ, उठ्नुहोस्। यो 21 दिन तपाईँको इतिहास बदल्ने दिन हुनेछ। यो अडियो सुनेर मात्र होइन, तपाईँको जीवन बदलिँदैन, जीवन त एक्सन लिएरै बदलिने हो। त्यसैले अहिले नै यो दुईवटा कामहरू गर्नुहोस्। कमेन्टमा लेख्नुहोस् I am in. जब तपाईँ सार्वजनिक रूपमा प्रतिबद्धता जनाउनुहुन्छ, तपाईँको दिमागले त्यसलाई पुरा गर्ने दबाब महसुस गर्छ। यो तपाईँको पहिलो मनोवैज्ञानिक जित हुनेछ। आज सुनेका कुराहरू सुन्ने मात्र होइन, व्यवहारमा उतारिहाल्नुहोस्, जसले तपाईँलाई बढी अनुशासित, बढी सचेत, बढी शक्तिशाली बनाउनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि 21 दिनको यात्रामा म तपाईँहरूको साथमा रहनेछु। अरू साथीभाइहरूमा सेयर गर्नुहोस्। ज्ञान जति बाँडिन्छ त्यति बढ्छ। यहाँसम्म साथ दिनुभयो, धन्यवाद।